सूर्यमुखी फुल त राम्रो छ, सूर्यमुखी फुल।
सनफ्लावर, हेलियान्थस एनस। ल
ल, हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयको प्रशिक्षक दीपक रावत सर हुनुहुन्छ मसँग आज बिहानीको यो मर्निङ वाकमा। हामी मर्निङ वाक यो रोडै रोड गरिरहेका छैनौँ, हामी यस्तो खेतीबाली हेर्दै, विभिन्न फुलहरू फुलेकाहरू हेर्दै, चिनो बालीहरू हेर्दै हामी हिँडिरहेका छौँ।
के छ?
किनभने हाम्रो दीपक रावत सरको विषय पनि त्यही भयो। म पनि प्रकृति प्रेमी, लामो समय यहाँ बसेको, हरेक बाली नाली आदि इत्यादिसँग म पनि केही परिचित छु। एकचोटि सर हजुरको त्यो उत्तराधिकारीलाई पनि यसो यतातिर देखाउनु पऱ्यो यो क्यामेरामा। र यो बाबु सानो हाम्रो यो दिप्सन होइन, दिप्सन रावती बाबु सरका एक सुपुत्री एक सुपुत्र दुईवटा छन्।
दिप्सन, यसको नाम दिप्सन। दुईटा। हजुर,
रेबिना खनाल उहाँको धर्मपत्नी, यहीँ नजिकै म अहिले जहाँ बस्छु त्यहीँ जोडिएको छिमेकी छेउमा सरको घर छ।
छेउमा। हजुर
र एउटा स्मरण र सरले एनपिआई कलेज भरतपुरबाट सरले यो कृषि विषय पढ्नुभएको। त्यसैले गर्दाखेरि हाम्रो अब 9-10 कक्षामा सर हाम्रो स्टुडेन्ट पनि, हाम्रो माया ममता एकदम गाढा छ। हामी बिहान यस्तो घुम्न निस्किरहेका छौँ आज शनिबारको दिन। सर यो अब हुम्लामा विशेष गरेर अझ यो सिमीकोटको अब यो भोलि र पर्सि त यो विशेष चतुर्दशी र पूर्णिमा अत्यन्तै यहाँ ठुलो मेला लाग्छ।
हजुर।
यहाँ के के गरिन्छ, के के छ यसको महिमा थोरै बताइदिनु पर्छ होला।
ए हजुर, यहाँ अब कस्तो छ भन्दा अब आज एकादशी, आज एकादशी भनौँ। अब यहाँ द्वादशी छैन, त्रिदशी, आज स्याम्नेमा।
द्वादशी, त्रयोदशी सर, त्रयोदशी आज स्याउनेमा आज हो भने त्रयोदशी।
अनि त्यसपछि त्यहाँ गरी के अरे त्रिदशीदेखि स्याम्नेमा द्वादशी गरिन्छ। आज त्यहाँ चाहिँ अलि धाम हुन्छ, धामी नाच्ने भनौँ न, धाम हुन्छ।
हजुर हजुर,
अनि त्रिदशी यहाँ हाम्रो परम्परादेखि चलिआएको अब चतुर्दशीमा यहाँ हुन्छ स्याम्ने, चतुर्दशी यहाँ कालासिद्ध, अनि पञ्चमीमा तल्लो मन पञ्चमी बाँडपाल माडोमा।
हाम्रो चतुर्दशी सर, त्रयोदशी स्याउने, चतुर्दशी यो कालासिल्ता माडु, पूर्णिमा बाँडपाल माडु, पर्सि पूर्णिमा हो।
यहाँ अब
सर अधिकांश समय जिल्ला बाहिरतिर रहेको हुनाले यहाँको अलिक कन्फ्युज पनि हुन्छ, अनि यो मलाई थाहा छ अलि।
त्यही त मलाई खासै कन्फ्युज त हो त्यो हो।
हजुर हजुर, पूर्णिमा बाँडपाल माडु।
अब जे होस् आजभोलि अब बिदा छ, रमाइलो छ, अब एकदम चाडपर्व को बेला हो, महिना अब एकदम चाडपर्व धेरै हुने। अब यसपछि लगत्तै तिज आयो, त्यसपछि यहाँको दोबाटो भन्ने आउँछ, अनन्त्य पूर्णिमा।
सबभन्दा त मौसम एकदम होइन सर, अत्यन्तै फन्टास्टिक, त रमणीय मौसम।
मौसम त अहिले एकदम एकदम देख्न सक्छौँ, त्यो बादलहरू पुरै कपास झुम्मे जस्तै ट्याक्कै देख्न सक्छौँ।
ल हेर्नुहोस् त सर, स्याउहरू पनि, बा स्याउ पनि यस्तो दामी फलेको होइन स्याउहरू।
स्याउ धेरै फलेका छन्, स्याउ ओखर यसोटी टन्नै चकचक्कै धेरै छन्।
नमस्ते। ल हाम्रो कति राम्रो घर बनाउनु भएको थियो भन्ने उहाँ हाम्रो बहिनीले एउटा काँक्रो दिनुभएको छ बिहानै बिहानै, यस्तो राम्रो यो अर्ग्यानिक काँक्रो। ल हजुरलाई धेरै धेरै धन्यवाद है। काँक्रा त हाम्रो दीपक सरले पनि बेला बेला दिनुहुन्छ, खाइराखेका छौँ। हजुरको घरमा फलेको काँक्रो हो नि। ल ल हो हाम्रो नाति, ल नि हाम्रो नाति हो, नाति पनि खुसी छ, मिठा घाम, मिठो घामले नाति पनि एकदमै खुसी छन् हाम्रो नाति पनि।
ल घाम छ,
यो त्यो रमाइलो ठाउँमा छौँ हामी। बा एकदम पुरा दायाँ बायाँ ओखरहरू छ, उता चिनी छ।
देख्न सक्छौँ ओखर, दाँते ओखर।
ल हेर्नुहोस् यो ओखरहरू कस्तो छ, त्यो रमाइलो छ। ल कान्छा, नाति अब ठुलो भएपछि बाजे त यहाँबाट रिटायर भएर जान्छन्। अब 4 वर्षपछि नातिलाई काखमा ल्याएको थिएँ, सानो थियो, अलि यत्रो भयो भन्न पाइन्छ नि। अनि यो आहा यो चिनो यस्तो राम्रो छ चिनो।
अहिले त धेरै राम्रो भयो नि चिनो।
पर्वतमा हामी मकैको भात खान्छौँ सर, त्यसलाई आटो भन्छ।
हजुर
पूर्वतिर अथवा अलि सभ्य नेपाली भाषामा त्यसलाई च्याख्ला भनिन्छ। हाम्रो पर्वते ठेट भाषामा आटो भन्छौँ सर, मकैको आटो। यसको भात सेम त्यस्तो हुन्छ, एकदमै मिठो लाग्छ सर।
हो,
यो राम्रो एकदम हो मलाई पनि। यो यस्तो राम्रो छ ल। यहाँ आलुहरू पुरा आलु पनि छ, यस्तो राम्रो राम्रो।
यता आलु अगाडि जानु,
कान्छा ऊ दाँते ओखर, दाँते ओखर, आहा कान्छा कान्छा ठुलो भएपछि रुखमा चढेर दाँते ओखर खान्छ है। ए वा दाँते ओखरी, ल अरे दाँते ओखरी, ओहो दाँते ओखर कस्तो फलेको वा। हाम्रो दीपक सरको यो, हाम्रो दीपक सरको रुख दाँते ओखर पुरा फलिरहेको छ नि। चिनो त अझ त्यहाँ यस्तो राम्रो छ।
त्यहाँ धेरै मल पाख नि त।
हो खान्छ। यो लटे, आहा यो ल हेर्नुहोस् है सर, यसलाई कतै यसलाई बेथु भन्छ, कतै बेथु भन्छ, कतै लटे भन्छ यसलाई। अनि यो यहाँ हुम्लामा यसलाई बेथु भनिन्छ, हाम्रो पर्वततिर यसलाई लटे भन्छ सर, लटे लटे, मार्से पनि भन्छ, मार्से, मार्से, यहाँ मार्से भन्छ।
लटे, यहाँ मार्से, यहाँको लोकल भाषा मार्से।
यसलाई भुटेर खाने अनि यो मार्से हेर्नुहोस् त कत्रो छ भाइ, म जत्रो भइसकेको छ मार्सेलाई हेर्नुहोस्। आहा यो चिनो, ए यो चिनो, आहा चिनो त एक मान्छे भइसकेको छ सर चिनो। हेर्नुहोस् त कस्तो राम्रो चिनो, कस्तो राम्रो छ चिनो। कान्छा ऊ हेर, बाबा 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 बाबा, ए ओ कान्छा बाबा बाबा, अर्कै ध्यानमा कान्छा।
यता अर्कै अर्कै ध्यानमा केटो।
वाह यस्तो राम्रो छ चिनोहरू। ओ यहाँ त कति राम्रो हो, वाह यस्तो राम्रो छ। ल हाम्रो दिपक सरको घर,
हजुर
ल हाम्रो दिपक राव सरको घर यो पनि सब दिपक सरले बेचेको, यो उहाँहरूले बेचेर नि यस्ता राम्रा राम्रा घरहरू बनाएको छन् यहाँ। दिपक सरको मम्मीले मेरो चितवनको एउटै कलेजको घडीसँग यो साटो भन्नुभएको थियो, त्यति बेला यो साट्न पाएको आयो। हेर्नुहोस् त कस्तो अब बुद्धि आएन, अब ए अब कहाँ हुम्ला कति बसिन्छ र भन्ने भयो। यहाँ अहिले यस्तो राम्रा घर बनाइल हेर्नुहोस्, अहिले लोभ लाग्छ यो देख्दाखेरि। अनि यस्तो राम्रो छ नि।
लाउने ल भयो
ल हाम्रो सरको घर। ल आज हाम्रो, ल हाम्रो यो सङ्गीता सुनार, प्रेम सुनारको छोरी मानसरोवर नमुना माईमा 7मा पढ्छ। अहिले काँक्रो लिएर आएर हाम्रो कोठामा पुऱ्याएर फर्क्यो। बुवा एकदम पढाइमा तगडा थिए सङ्गीता, अलि राम्रो पढ्ने है, राम्रो पढ्ने भने पड्काउँछ बाजेले अनि त्यसपछि। ल ल ल जाऊ त, ल जाऊ, ल बाई बाई। ल ल आजको बिहानी हामी घुमिरहेका छौँ यही हो दिपक सरको घर हो नि, र मानसरोवर नमुना माविका प्रशिक्षक दिपक राव सरको घर यही हो नि यो।
भिडियो ठ्याक्कै यही हो।
ल सर पहिला सहायक प्रशिक्षक हुनुहुन्थ्यो, अनि बिएससिएजी पास भइसकेपछि सरको बढुवा भयो, बढुवा भएर प्रशिक्षक हुनुभयो। अब एमएससिएजी पनि गर्दै हुनुहुन्छ सर अनि यो। अब एमएससिएजी गरिसकेपछि त अब कलेजहरूतिर हो, यहाँ त अब खासै त्यही नै प्रशिक्षक नै हो। 11-12 को हुन्छ होइन सर त्यो एमएससिएजी भएपछि फेरि 11-12 को फेरि, अनि त्यसपछि सर उपसचिव सर फेरि शिक्षक हुनुहुन्छ।
11 12
दिन प्रतिदिन प्रगति छ। अब अमेरिका जाने तर्खरमा हुनुहुन्छ सर, खुट्टो उचाल्नु भएको छ, सकेसम्म नेपालमै रमाउनुपर्छ सर।
छैन
अनि यो हो।
सोच मात्रै छैन त्यस्तो।
के छ सरला पौड्यालजी?
ठिकै छ। सानी बुनीको अब यस्तै छ, यी काँक्रा साँक्रा हाताभरि छ, खान पाइएको छ होइन।
अहिले फलहरू टन्नै
हो त्यही त नि, स्याउ खाने अलि भएको छैन नि।
सानी बुनीको अलि स्याउ त भयो होइन, अलि पानी राम्रो भएकै छैन।
स्याउ त अब स्याउको लागि अझै टाइम।
ल हाम्रो मानसरोवर नमुना माविका प्रशिक्षकमा दिपा राव सरको उहाँ धर्मपत्नी हुनुहुन्छ हाम्रो रेबिना खनाल, हाम्रो बुहारी नानी अनि यो।
घर सरसफाइ गर्दा यस्तो त हुन्छ नि होइन।
ल मैले अस्ति युट्युबमा भिडियो बनाएर नै हालेको थिएँ, उहाँको पसल छ एयरपोर्ट चोकमा, राम्रो होलसेल पसल, एकदम सस्तो सस्तो पसल। हाम्रो सब विद्यार्थी अभिभावकहरू दिपक सर कहाँ सस्तो पाउँछ भन्दै जान्छन्। अस्ति 12मा के कुरो चलेको थियो प्रसङ्ग, धेरै फजुल खर्च नगर्ने, के नगर्ने, अनि घाँटी हेरेर हाड निल्ने, राम्रोसँग चाडपर्व मनाउने, कपडाहरू पनि एकदम ठिक्क किन्ने, ए दिपक सर कहाँ मिलाएर पाइन्छ सर राम्रो राम्रो भनेर अनि हाम्रो 12का केटाकेटीले भन्दै थिए, 12काले नि अनि यो। एकदम सेवा भइरहेछ पुरा अनि यो।
फेरि फेरि मान्छे त्यो दिन है।
हो अस्ति त पुराना पुराना कपडाहरू बजारमा उराल्दै थिए विद्यार्थीहरूले, बाटा छ नि पुराना कपडा पनि सस्तो भयो भने छिटै फाट्छ, दिपक सर कहीँ किन्ने भन्दै थिए अनि यो। हो ल साउने पूर्णिमाको हाम्रो पनि शुभकामना है।
ल हजुरलाई फेरि
ल एकदम ल हस्, बाई बाई। हाम्रो विष्णु लामाजी र हाम्रो ग्याल्जन लामाजी हुनुहुन्छ। यो नाम्खा गाउँपालिका वडा नम्बर 1 धिगा गाउँ। मैले त धिगा गाउँलाई अत्यन्तै यो पर्यटकीय क्षेत्र नमुना गाउँ पनि भनेको छु। तपाईँको माथि छ नि त्यो के अरे त्यो लिसिङ हो कि के अरे माथि लेकदिगा भयो, या तल छ एउटा लिसिङ हो कि के हो, लिसिङ अत्यन्तै रमाइलो छ, लेकदिगा पनि रमाइलो छ।
लिसिङ।
तपाईँको म धिगामा पनि म गएर बसेर आएको छु। अनि के छ अहिलेको तपाईँहरूको व्यापार व्यवसाय के छ, कता हिँड्नुभएको अहिले?
यस्तै छ सर, ए बसी खाइ बसाइ त्यही हो सर। व्यापार केही छैन आजभोलि, बसाइ हो मात्र।
हजुर हजुर। हो, जे होस् अहिले गाउँ गाउँमा युवाहरूले एकदम परिवर्तन ल्याएका छन्। यहाँ अस्ति मैले एउटा लेख पढेको थिएँ, हाम्रो यो कर्णबहादुर रोकाले लेख्नुभएको रहेछ, हुम्लाको पाइतो भन्ने हेक्पा गाउँको बारेमा लेख्नुभएको रहेछ। तपाईँको धिगा त त्यति चर्चामा थिएन पहिलेदेखि, हेक्पा एकदम झैझगडा गर्ने के गर्ने त्यस्तो त्यस्तो गाउँहरूले त्यहाँका युवाहरू पुरा व्यापार व्यवसाय गरेर के गरेर गाउँलाई एउटा नमुना बनाउँदैछन् भन्ने कुरोहरू पनि आइरहेको थियो। तपाईँहरू पनि अब यस्तो युवाहरू पुरा व्यापार व्यवसाय देश विदेशमा व्यापार गर्ने हिँड्ने गरेर एउटा गाउँ नमुनै छ धिगा गाउँ।
त्यहाँ रोड के भइरहेछ त्यहाँ हेक्पाबाट माथिसम्म जाने कुरो रोडहरू अहिले जान्छ, रोड जान्छ?
खुल्ला छ सर आजभोलि, गाडी चल्दैछ सर।
उनीहरूले सिधै पुग्छ गाउँसम्म।
ए यता लेखदिगातिर पनि ब्लक थियो नि, अहिले चलिरहेछ?
ए चलिरहेको छ सर।
चलिरहेको छ सर।
ए तपाईँको लेखदिगा धेरै राम्रो छ हेर्नुहोस्, पुरा यहाँ आन्तरिक पर्यटकहरू पनि जान्छन् यो।
लिमी
अनि सद्गुरुलाई मन परेको ठाउँ, सद्गुरु थाहा छ नि हजुरहरूलाई,
थाहा छ।
थाहा छ
दाढीवाला यहाँ सद्गुरु आइरहन्छ नि त, उनलाई पनि एकदम मन परेको ठाउँ हो।
हरेक साल आइरहन्छ सद्गुरु।
अब त्यहाँ अनि होटलहरू पनि छन् नि अहिले लेखदिगामा होइन?
छ छ सर, यहाँ छ,
दुई तिनवटा छ क्या होटल?
एउटा मात्र छ।
ए हजुर हजुर, ल ल ल, कहाँ हिँड्नुभएको थियो, मैले एकदम भुलाएँ लामिछाने।
ल ल ओके सर,
हस् हस् भाइ, ल ल ल,
बजारतिर घुम्न जाऊँ भने सर।
ल हस्।
हस् हस् हस्।
धन्यवाद सर।
हेर्नुहोस् खरायो, दिपक सरले पालेका खरायोहरू कति छन् सर खरायो?
छन त लगभग
त कति छ कति भर्खर बिहा छन्, फेरि कति धेरै
30वटा जति थियो, अलि बिक्री गरियो। अनि अब आफै
ए हजुर हो, यी ल
नै कति छन् ऊ
अहिले अब
हेर्नुहोस्
कसरी गर्दै थिए राजुले।
थोरै छन् अहिले।
सानो छाउरो लगाएर।
खाना पकाएँ बा, अब सरलाई ढिँडो पकाउने हो।
यो हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा म यता यो मानसरोवर बहुमुखी क्याम्पसमा गएर आउने क्रममा हाम्रो उर्गेन बुटी लामा बरगाउँको हाम्रो नानी, उहाँलाई म एउटा सानो भिडियो क्लिप बनाउन यहाँ लगाइरहेको छु। नानीलाई अत्यन्तै यहाँको मनोरम छ, एकदम सुन्दर यहाँको दृश्य छ। शरद ऋतु त अझै सुरु भएको छैन, आज भदौ 1 गते, अब भोलि यो चतुर्दशीको दिन हो, भोलि जनै पूर्णिमाको अघिल्लो दिन माथि कालासिल्ता माडुमा ठुलो मेला लाग्छ र पर्सि जनै पूर्णिमाको दिन यो बालपाल माडुमा क्याम्पसको प्राङ्गणको त्यो माडुमा मेला लाग्छ। यो एकदमै दसैँ तिहार आउला जस्तो यस्तो सुन्दर मौसम छ। यो चिनो हो, यसलाई चिनो भनिन्छ। र हाम्रो पर्वततिर मकैको भात, अब आटो भन्ने चलन छ हाम्रो ठेट पर्वतीय भाषामा, र पूर्वतिर च्याख्ला पनि भन्छन्। यो चिनोको भात लगभग मकैको आटो जस्तै हुन्छ। यो दुध दही मासुको फाँडोसँग खाँदाखेरि एकदम मिठो हुन्छ। अब केही दिनपछि अब यो पाक्न गइरहेको छ, पाक्दैछ। यतातिर रानीवन एकदम राम्रो, यो बरगाउँको नानी, बरगाउँको सामुदायिक भवन अरे, केही कार्यक्रम भयो अरे यता भनेर बरगाउँले बनाएको यो अहिले त्यस्तो छ।
ए यो।
यतातिर ल हेर्नुहोस् यस्तो राम्रो सुन्दर यो डाँडा काँडाहरू पुरा हरियाली हो, पञ्चमुखी बादलले ढाकेको छ। सेलमुकाङ हिमाल, त्यो रलिङ गुम्बाको माथिको सेलमुकाङ हिमाल हो, त्यसलाई पनि अहिले बादलले ढाकेको छ। सेलमुकाङ हिमाल क्रस गरेर गइसकेपछि सेलमुकाङ तालहरू छन्, म त्यहाँसम्म पनि पुगेको छु। यस्तो मनोरम ठाउँहरू छ। यो सिमीकोट बजारलाई हेर्नुहोस्, यस्तो मनमोहक, सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम हो यो सिमीकोट बजार। अत्यन्तै मनोरम छ दृश्य। आजको यात्रा गर्न हिँड्नको लागि पनि अत्यन्तै एकदमै रमाइलो, हिँडौ हिँडौ लाग्ने, डुलौ डुलौ लाग्ने त्यस्तो छ एकदम यहाँको वातावरण, धेरै धेरै रमाइलो छ। ल मौकाले यहाँ उर्केन बुटी लामा हाम्रो नानीसँग यहाँ भेट भयो। सानो भिडियो क्लिप मैले लिइदिनँ भने नानीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभारी छु। अहिले यति नै। ल हुम्ला जन्माउनु भाग्य होइन नातिनी?
हो भाइ।
हिल्साबाट आयो नातिनी? कहाँबाट आयो अरे?
हिल्सा।
ए हिल्साबाट है। हेली आएका छन्, जहाज आएका छन् होइन। रमाइलो छ एकदम हुम्ला। हुम्लामा जन्माउनु भाग्य होइन?
हो भाग्य।
हो त आफ्नो जन्मस्थल हो होइन। है ल नमस्ते।
गोला त। नमस्ते। म के गर्दैन।
ओ माने पेम हो, माने पेम हो, माने पेम। ल नातिनी ओ माने पेम भन। हो ल ल घुमा।
भित्र जाउँ। पानी पर्ला है।
ओ माने पेम हो, माने पेम हो, माने ओ माने पेम।
आइहाल्यो।